हाग्रामा मोहिलारी नेतृत्वको बीटीसी क्याबिनेटले बीटीसीमा बसोबास गर्ने गैर जनजाति मानिसहरूलाई भूमि अधिकारबाट वञ्चित गर्ने षड्यन्त्रका साथ ल्याएको नयाँ भूमि नीतिको विरोधमा विरोध प्रदर्शन अझै पनि जारी छ। लगातार तेस्रो दिन पनि हाग्रामा सरकारको यस फैसलाको विरुद्धमा विरोध प्रदर्शन जारी छ। आज अखिल असम गोर्खा छात्र सङ्घ आग्सु, असम जातीयतावादी युवा छात्र परिषद, सान्थाली छात्र सङ्घ आदि सङ्गठनले बीटीसी सरकारले ल्याएको नयाँ भूमि नीतिको विरोधमा जुलुस निकाल्दै उदालगुडी सहर नै धर्काए। सङ्गठनले बीटीसी प्रमुख हाग्रामा मोहिलारीको पुतला पनि जलाए। सङ्गठनका नेतृत्वले हाग्रामा मोहिलारीलाई चेतावनी दिँदै भने कि अति चाँडै बीटीसी प्रशासनले ल्याएको यो नयाँ भूमि नीति फिर्ता लिएन भने आगामी दिनमा अझ कडा आन्दोलन चलाउनेछन्। उदालगुडीबाट शान्ता शेर्पालीको रिपोर्ट, गोर्खा ध्वनि।